दोलखाको भीमेश्वर नगरपालिका 2 राम्पाका बिष्णुप्रसाद सुबेदीको हत्या भएको निष्कर्ष निकाल्दै प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अनुसन्धान सुरु गरेको छ। रुखमा बाँधेर जलाएको अवस्थामा शव फेला पारिएको सुबेदीको हत्या भएको प्रहरीले निष्कर्ष निकालेको हो। प्रहरीले उनको हत्या भएको निष्कर्ष निकाले पनि जीवितै जलाएको हो वा हत्यापछि जलाएको भन्ने विषयमा केही खुलाएको छैन। सो विषय अझै खुली नसकेको र घटनाको विषयमा गम्भीर अनुसन्धान सुरु गरिएको काभ्रे पलाञ्चोक प्रहरीले जनाएको छ। सुबेदीको हत्या दर्दनाक र जटिल देखिएपछि सीआईबीको टोलीले अनुसन्धान सुरु गरेको हो। सुबेदीको हत्याको विषयमा सीआईबीको जघन्य अपराध अनुसन्धान पिलरमा कार्यरत प्रहरी निरीक्षक सुनिल धोजुको टोलीले अनुसन्धान सुरु गरेको छ। प्रहरी निरीक्षक धोजु नेतृत्वको टोली काभ्रे पलाञ्चोकमा बुद्ध चित्तको रुख काटेको घटनाको छानबिनका लागि काभ्रे आएको थियो। सीआईबीको टोलीले प्राविधिक रूपमा अनुसन्धानमा सहयोग गरिरहेको काभ्रे पलाञ्चोकका प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार श्रेष्ठले पनि पुष्टि गर्नुभयो। वैशाख 23 गतेदेखि बेपत्ता भएका सुबेदीको 28 गते काभ्रे पलाञ्चोकको पाँचखाल नगरपालिका 4 0 किलो नजिकैको वनमा रुखमा बाँधेर जलाएको अवस्थामा शव फेला परेको थियो। 28 गते नै शव फेला परे पनि सुबेदीको शव 5 दिनसम्म पहिचान हुन नसकेको बताएको छ। बेपत्ता भएको 10 दिनपछि हिजो मात्रै सुबेदीको शव पहिचान भएको थियो।